दुईटा अस्पताल एउटै एरियामा छ भने एउटाको बिमा खुरुखुरु पेमेन्ट गरिदिने, अर्को नगर्ने, नगर्ने ठाउँ त बिरामी जाएन, अनि त्यहाँबाट कमिसन लिने।
अर्कोको नगर्ने,
अनि बिना एउटै हस्पिटलको 20, 25, 30 करोड बिमाको पैसा बाँकी राखेको म जाने बेला, अनि जसको पेमेन्ट गरिदिन्छ त्यहाँ त आर्थिक लाभ हुने होला,
कमिसन आउने होला।
नभए किन कसैको पेमेन्ट गर्ने कसैको नगर्ने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु मनवराज तारुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता, पूर्व मन्त्री तथा प्रतिनिधि सभाको सांसद मोहन बस्नेतसँग आज म संवाद गर्दैछु। विशेष गरी अहिले दुईवटा धारबाट नेपालको राजनीतिलाई एनालाइसिस गर्न खोजिएको छ। एक थरी जो सडकमा छ उसले पटक पटक आवाज उठाइरहेको छ, यो देशमा व्यवस्थाले काम गरेन, दलहरू फेल भए, अब यो देशमा राजा चाहिन्छ। अर्को पंक्ति, अर्को पक्ष छ जो सत्तामा छ, जो सरकारमा छ र पटक पटक ऊ यो व्यवस्थाका निम्ति लड्यो र उसले बलिदानबाट आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो। तर यो सरकार सञ्चालन गर्ने जो दलहरू छ यी आफै एक आपसमा जुधिरहेको अवस्था छ। कहिले संविधान संशोधनका नाममा त कहिले विविध कानुन ल्याउने सवालमा आफै आफैमा एकले अर्कालाई चाहिँ खुइल्याउने, लड्ने, भिड्ने र एकले अर्कालाई चाहिँ सिद्ध्याउने रणनीति यो सत्ताको राजनीति चलेकै छ। आम सर्वसाधारणको नजरबाट हेर्ने हो भने वर्तमान व्यवस्थाप्रति किन वितृष्णा बढ्यो र यसको विकल्प राज संस्था या राजा खोज्न खोजिएको छ? के नेपालमा राजा आउन सक्नु होला? राज संस्था पुनर्स्थापना हुन्छ या हुँदैन? के आजको आवश्यकता सङ्घीय लोकतान्त्रिक गणतन्त्र या योभन्दा अझ बेटर उन्नत किसिमको गणतन्त्र, कि यहाँबाट चाहिँ ब्याकवर्ड हुने, फेरि हामी चाहिँ राज संस्था या राजामा फर्किने एउटा बहस यो चलिरहेको छ। अर्को बहस आज मात्रै विभिन्न छापा पत्रिकाहरू जो आए सञ्चार माध्यममा, सरकार आम नागरिकको जीवन स्तरलाई बढाउने यिनको खास गरी चाहिँ डेलिभरीको सवालमा, घाँस बाँस कपासको सवालमा, रोजगारीको सवालमा भन्दा पनि पूर्व भिआइपीहरू अर्थात् पूर्व विशिष्ट व्यक्तित्वहरू जो देशको एउटा उपल्लो ओहदामा पुगिसकेका व्यक्तिहरूलाई आजीवन जीवनभर सेवा सुविधा दिने गरी कानुन ल्याइरहेको विषय आज सामाजिक सञ्जाल र पत्र पत्रिकाहरूमा यो विषय ट्रोल छ। सरकार किन यस्तो गर्छ? यो आज मात्रै होइन, खास गरी 69मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हुँदा होस् या तत्पश्चात प्रचण्ड हुँदा पनि यो विषय अगाडि बढ्न खोजेको थियो, तर विरोधका बावजुद अगाडि बढ्न सकेन। यसपटक यो विषय अगाडि बढ्ने सम्भावना छ या छैन? र यो विषय जसरी अहिले आइरहेको छ सतहमा, यसले आम नागरिकमा यो व्यवस्थाप्रति आकर्षण बढाउँछ कि विकर्षण? यदि त्यसो हो भने राजनीति पेसा हो कि यो सेवा हो? यी यावत प्रश्नहरू छन्। आज यी यावतसँगै खास गरी देशको विकसित राजनीतिक घटनाक्रम र कङ्ग्रेस अहिले कोलिसनको एउटा मेजर घटक हो, मेजर पार्टनर हो। कङ्ग्रेस सरकारमा छ या छैन? सरकारमा छ, तर यो सरकार एमालेकरण भयो भन्ने कङ्ग्रेसभित्रका नेताहरूको जिकिर र कङ्ग्रेस आगामी 84 अघि महाधिवेशनमा जाने या 84 पछि जाने, यो बहस चलिरहँदा नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेतसँग आज म देशका पछिल्ला विकसित घटनाक्रमको बारेमा संवाद गर्ने प्रयास गर्नेछु। मानेज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ मानेज्यू?
एकदम।
मानेज्यू, विषय प्रसङ्गहरू धेरै छन्। खास गरी यो जल्दो बल्दो एउटा विषय अहिले चर्चाको केन्द्रमा छ। खास गरी राजावादीहरू सडकमा उत्रेको देखिन्छ, यो के हो भनेर बेला बखतमा चर्चा पनि हुन्छ। अब त्यो कहिले कहिले त माओवादीका साथीहरूले तपाईँलाई पनि आरोप आक्षेप लगाएको देखिन्थ्यो, सुराकी गर्यो, यो गर्यो, त्यो गर्यो भनेर कसले कसले सुन्दै थिएँ म। खैर त्यो विषय एकैछिनमा आउला पनि। यो अहिले राजावादीहरूको आन्दोलनलाई कसरी हेर्नु भएको छ? के नेपालमा राजा आवश्यकता हो अब?
तपाईँले आवश्यकता हो भन्दैमा, मैले आवश्यकता हो भन्दैमा वा अर्को एक दुईजना दुई चार सय दुई चार हजार मैले आवश्यकता हो भन्दैमा के चिज पाइन्छ? राजा हुन पाइन्छ? राजा दुई चारजनाले चाहेर, 10-20 जनाले चाहेर 200-400 मान्छे सडकमा निक्लियो भएर राजा फालिया हो। राजा जसरी फालिएको हो त्यसरी आउनुपर्ने हुन्छ त्यो विधि र प्रक्रियाबाट। त्यस कारणले सबभन्दा पहिला त राजा ल्याउनका लागि कम्तीमा पनि 2/3 बहुमत पार्लियामेन्टमा हुनु पर्यो, विधि र प्रक्रियाबाट आउनु पर्यो। 2/3 बहुमत ल्याउनका लागि अब तयारी गर्नु पर्यो यी पार्टीहरूले। अहिले जो जो राजा चाहियो भनेर हिँडिरहनु भएको छ नि, उहाँहरूको अनुहार एकपल्ट हेरिदिनुहोस् न। कमल थापाजी राजाको कहिले प्रत्यक्ष कहिले अप्रत्यक्ष रूपमा चाहिँ एक किसिमको विरोधै गरेर केपी ओली जस्तो नेता यो नेपालमा छैन, केपी ओली प्रधानमन्त्री हुने बेला उहाँ
परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
मन्त्री हुनुभयो, उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, को माइकल लाल छ उहाँलाई हटाउने भएर उहाँको भाषण अहिले पनि तपाईँहरू हेर्नुभयो भने पाउनुहुन्छ।
हो।
24 जना समानुपातिक प्राप्त गरेका मान्छे पछि नाङ्गो हुनुभयो, अब ठाउँ चाहियो, पार्टीबाट हार्नुभयो, फेरि अर्को पार्टी फेरि पुनर्स्थापना गर्नुभयो। त्यो व्यक्तिगत महत्वाकांक्षा मात्रै रहेछ। राजा, राज संस्था र धर्म यो हिन्दू धर्मको कुरा यदि थियो भने जन्मजातै गणतन्त्रको कुरा गर्ने मान्छेलाई नेता मानेर उहाँले हिँड्नु हुन्थ्यो। त्यसकारण मनले अहिले आएका मान्छेहरू मनले आएका कति छन् होइन, भित्री मनबाटै राजा चाहिन्छ भन्ने मान्छे को को छन्? अब लिङ्गदेलजीको कुरा गरौँ, उहाँ अध्यक्ष हुने बेलामै राजाको सहयोग भयो, मलाई चाहिँ हराउन खोज्यो भनेर कमल थापाजीले विरोध गर्नुभएको होइन,
हो।
अलिअलि नुनको सोझो गर्नै पर्यो होइन। त उहाँ पनि त गणतन्त्रवादी नै भएर यो संविधानभित्र छिरेर आएर बस्या हो नि त, होइन भने त्यो अब राजीनामा गर्नु पऱ्यो, लाग्नु पऱ्यो, कसिनु पऱ्यो सबैले होइन, त्यो म जानु पऱ्यो र राजीनामा गरेर।
हो।
केही हदसम्म दुर्गा प्रसाईजीले भनेको कुरा हुन त उहाँलाई पनि 6 अरबको दायित्व झ्याप्पै छ, उहाँलाई अलिअलि सरकारले अन्याय गरे पनि हो। के हो भन्दाखेरि हस्पिटल पनि चल्न नदिने, त्यसपछि आएर यो चाहिँ नर्सिङ क्याम्पसहरू पनि चल्न नदिने। मैले पनि हेर्दा उहाँको हस्पिटल राम्रै छ, हेर्नुहोस् झापाको, मैले अप्रत्यक्ष रूपमा गएर एक दिन छड्के हानेर आएको छु, थाहा नपाउने गरी है, राम्रै छ।
ए अँ, बिहान हस्पिटल। अँ।
उहाँलाई पनि अलिअलि अन्याय गरे, उहाँ पनि त्यो अन्याय पर्नुभयो, ठाउँ खोजेर हिँड्न थाल्नुभयो। 6 अरब पैसा उहाँकै मुखमा चाहिँ उहाँलाई लोन छ, त्यो पैसा तिर्ने अरे, उहाँलाई पनि आन्दोलन चाहिएको छ होइन, त्यो चाहिँ सरकारले बाध्य बनायो उहाँलाई। अब त्यसपछि आएर अरू त्यहाँ जो जो देखिरहेछन् एक थरी रत्यौली खेल्या पाराले राजा चाहियो भनेर हिँडेका छन्। अनि राजापट्टि फर्केर हेरेपछि कठैबरा यस्तो राजा, कठैबरा यस्तो राज संस्था भन्ने छ। मैले त्यो बेला बेलामा चाहिँ सामाजिक सञ्जालमा हेर्छु, आजकल अब कामै त्यही जस्तो भइरहेछ। राजाको बारेमा यत्रो महत्त्व दिएर राजनीतिक दलहरूले यो पार्लियामेन्टदेखि लिएर सडकसम्म यो धेरै उता यो गफ गरेर हिँड्न पनि जरुरी देख्दिनँ मैले चाहिँ। के न भएको जस्तो के भएको छ
नेपालमा के भएको छ र मान्यज्यू? इन्डियामा बढी छ।
सुन्नुहोस्, यहाँ मेरो कुरा सुन्नुहोस् न भने, ओहो त्यहाँबाट थाहा पाउनु पर्यो, अब थाहा पाउनु पर्यो यो एजेन्डामा को लागेको छ भन्ने कुरा त्यहाँबाट थाहा पाउनु पर्यो।
भारतीय सञ्चार माध्यममा हेर्नुभयो भने त यहाँभन्दा बढी छ त्यहाँ। को लागेको छ
है, तपाईँले भनिरहनु भएको छ त को लागिरहेछ, त्यो भन्दैछु भने सुन्नुहोस् न, सुन्नुहोस्,
त्यहाँ त फोटै देख्यो नि, योगी आदित्यनाथ आओ, पूर्व राजा ज्ञानेन्द्र शाह आओ, देश बचाऊ, देश डुब्न थालो।
जबसम्म नेपालका राजनीतिक दलहरू, ठुला दलहरू होइन, मुलुकका हितका लागि एक ढिका भएर बस्छन्, यहाँ संविधानले काम गर्छ, केही हुन सक्दैन, ठुला हुन् वा साना हुन्। जब व्यक्तिगत र समूहगत दलगत स्वार्थमा लागेर आफूलाई केही प्राप्तिका लागि अरूको ओत लाग्न हिँड्छन्, त्यो बेलामा अलिअलि दुर्घटना निम्ति गरेका छ। त्यसकारणले सबभन्दा पहिला त नेपाल रहेमा मात्रै हामीले नेपाली भएर राजनीति गर्न पाउने हो, नेपाल रहे मात्रै नेपालमा राजनीतिक व्यवस्था रहने हो। र अर्को कुरा, राजनीतिक व्यवस्था प्रजातान्त्रिक ढङ्गको, अहिले लोकतान्त्रिक भाषा पनि प्रयोग गरिन्छ, लोकतान्त्रिक ढङ्गको रहेमा आलो पालो सबैले चुनाव लड्न पाउँछ, आलो पालो सत्तामा गएकै छ। नेपालमा नेमकिबा बाहेक कुनै पार्टीका नेताहरू सरकारमा जान पाइन्छन्?
सबै गयो।
त्यो हाम्रो चाहिँ चित्रबहादुर केसी दाई सुद्धा जानुभएको छ, उप प्रधानमन्त्री हुनुभएको छ, कोही बाँकी छ? अनि आफू आफ्नो पालामा के गरिरहेछ है? सत्ता हुन्जेल एउटा कुरा र सत्ता गएपछि अर्को कुरा गर्ने बानी बस्यो नेपाली राजनीतिमा र नेपाली राजनीतिक दलका नेता कार्यकर्ताहरूमा। त्यो चाहिँ दुर्भाग्य हो। आफूले जे कुरा ठिक हो बाहिर हुँदा पनि ठिक, भित्र हुँदा पनि ठिक भन्नुपर्ने। म त्यहाँ अहिले पार्लियामेन्टमा चाहिँ माओवादीहरूले यो शिक्षकको समस्या समाधान गर्नुपर्छ भनेर पार्लियामेन्ट पनि बाहिर नै बोलेको सुन्छु। योभन्दा अगाडिको सरकार हुँदा प्रचण्डजीको नेतृत्व सरकारमा म पनि त्यो क्याबिनेटमा थिएँ। डाक्टरहरूले पनि धरानबाट आन्दोलन सुरु गरेका थिए, विभिन्न ठाउँमा आन्दोलन गरेका थिए। मैले त्यसलाई जे उचित देखेँ मैले कडाइका साथ प्रस्तुत भएँ। हुने कुरा गर्ने, नहुने कुरा हुँदैन, ल जे गर्नुहोस् गर्नुहोस् भने मैले अडेर बसेँ, आन्दोलन तुइयो र हुन सक्ने कुरा पछि गरिदिउँ, यो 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 ढङ्गको आन्दोलन तुइयो। यता शिक्षकहरूको आन्दोलन सुरु भयो। त्यो सरकारले जुनसुकै सरकार आए पनि नसक्ने कुरा पनि त्यहाँ चाहिँ हुन्छ भनियो। मैले त्यही बेला क्याबिनेटमा भनेको थिएँ,
ए
सक्ने जति गरिदिउँ,
नसक्ने कुरा सकिन्न भन्नु,
गर्नुपर्छ, नसक्ने कुरा चाहिँ यो पछिल्लो दायित्व बढ्दै जान्छ, यो उधारो कुरा नगरौँ।
त्यही सम्झौता गरेर अहिले फेरि भयो बन्द।
मैले सम्झौता तपाईँले त हेर्नुभयो होला नि, त्यो सम्भावनै थिएन, त्यो त्यही उहाँले त्यति आश पनि गरेको थिएन।
हो त, सम्झौता गरियो नि, हो त,
हिजो पनि एकजना शिक्षक साथीले मलाई फोन गर्नुभएको थियो, दाइ अब हामी भेट्न आउँछ यहाँ भन्दै हुनुहुन्थ्यो। मैले प्रश्न भने तपाईँहरूको सबै कुरा पुरा हुनेवाला होइन, जे हुनुपर्थ्यो त्यो पनि भएन, मिसाइयो।
मिसाइयो नि,
अब त्यसले गर्दा यो अहिले फेरि भयो। त्यो त हिजो प्रचण्डजीको सरकारको पालाको कारणले भयो नि, त्यो बेलाको आन्दोलन फेरि आयो नि त, गलत सम्झौता भयो।
गलत सम्झौता भयो, त्यसकारण अहिले आयो।
गर्ने ठुलो कुरा गरेर हुन्छ, भोलि अर्को आएर कहाँबाट गर्छ त्यसले के सक्ने। अब यदि मन्त्रीहरू पनि दरा हुनु पर्थ्यो, मैले त भ्याएँ त, ल मैले गर्छु भने चिज स्वास्थ्य मन्त्रालयमा के चाहिँ गरिनँ। अहिले स्वास्थ्य मन्त्रीहरूको नियुक्ति हेर्नुहोस्, वीर हस्पिटल एमाले, वीर हस्पिटल डाइरेक्टर, नेपालको सबभन्दा ठुलो अस्पताल, स्वास्थ्य सेवा विभागको डाइरेक्टर एमाले।
मन्त्री कङ्ग्रेसको हुने, नियुक्ति जति सबै एमाले, त्यही भन्न खोज्नु
अनि मैले काज फिर्ता गर्दाखेरि आत्महत्या गरेर चाहिँ झुन्डिएर मर्छु, म चाहिँ जान्न भने मान्छेलाई जाने भए जा, नभए ठेगान लाउँछु भनेर मैले पार्लियामेन्टमा सुद्धा बोल्नु पऱ्यो।
हो।
उसलाई मैले काज फिर्ता गरिदिए मान्छे सबभन्दा पहिला अहिलेको मन्त्रीजीले मागेको ठाउँ ट्रमा सेन्टर त्यहाँ ल्याएर राख्नु भएको छ। अब अलि अगाडि ठुलो कुरा उहाँकै सुन्नु पर्थ्यो।
त्यो वाहवाही छ त अहिले त प्रदीप पौडेलजीको,
अब त्यही त, अनि जसले म स्वास्थ्य मन्त्री मलाई सोध्नु न वाह वाह हुने विषय चाहिँ के के हो?
हो त, के के हो
होइन भन्न खोजे के के गर्नु पऱ्यो वाह वाह, सबै उधारो, बजेट छैन। त बिमाकै कुरा गर्नुहोस्, 5 लाखको बिमा सम्भव छ अहिले नेपालमा?
त उहाँले बोल्नुभयो त।
बोलेपछि तपाईँले जताले पनि त वाह वाह भनिदिँदो रहेछ नि त। 1 लाखको बिमा त कार्यान्वयन भएको छैन।
अब 5 लाख भन्नुभयो उहाँले, 5 लाखसम्मको
5 लाख सुन्नुहोस् न, मेरो पालामा प्राइभेटलाई दिएको थिएन, जति अप्रिय होस्, म त अप्रिय भएँ नि, जम्मा 8 अरब पैसा थियो, पुग्दै पुग्दैन थियो, किन बढी आश देखाउने, प्राइभेटलाई दिएन। अहिले प्राइभेटलाई पनि दिएको छ, त्यही 7.5 अरबले प्राइभेटलाई पनि दिने रे, त्यही 7.5 अरबले सरकारी अस्पताल पनि दिने, त्यही 7.5 अरबले 5 लाखको कुरा पनि गर्ने। अनि हिसाब त गर्नु पऱ्यो नि, 5 लाखको दरले बिमा गर्नका लागि यो देशको टोटल बजेट यहाँ हाल्दा नि पुग्दैन
पुग्दैन है।
एउटा। दोस्रो कुरो, बिमा चाहिँ पारदर्शी नै छैन।
के के छ त्यसमा घोटाला?
मैले कोसिस गरेर मैले के हदसम्म मैले सुधारेँ, बिमा त यसलाई अन्यथा नलाने हो भने गलत तरिकाले पहिला भन्सार भन्सार भन्थे नि, राम्रो गर्नेलाई नि भन्सार भनेर चाहिँ खिची उडाउने, अब नराम्रो नि त्यो उडाउने, एउटै बास्केटमा हाल्थे नि, त्यस्तो हो त्यो।
हो, त्यहीँ जानुपर्ने, नराम्रोलाई पनि त्यहीँ,
दुईवटा अस्पताल एउटै एरियामा छ भने एउटाको बिमा खुरुखुरु पेमेन्ट गरिदिने, अर्को नगर्ने, नगर्ने ठाउँ त बिरामी जाएन, अनि त्यहाँबाट कमिसन लिने।
अर्कोको नगर्ने।
अनि बिना एउटै हस्पिटलको 20, 25, 30 करोड बिमाको पैसा बाँकी राखेको म जाने बेला।
जसको पेमेन्ट गरिदिन्छ त्यहाँ त आर्थिक लाभ हुने होला,
कमिसन आउने होला।
नभए किन कसैको पेमेन्ट गर्ने कसैको नगर्ने। अनि मैले त्यहाँ देखिसकेपछि यस्तो एकदमै देशभरि यति हस्पिटलहरू यो चाहिँ के भन्छ बन्द हुने स्थितिमा आइसक्यो। त्यसपछि एमालेका साथी पनि मान्यजीहरू पनि आउनु भएको छ, काङ्ग्रेस पनि आएर, माओवादी पनि आएको छ, सबैको गुनासो त्यही छ। अनि त्यसपछि आएर मैले बिमा बोर्डको सिओलाई त्यो पेमेन्ट समानुपातिक ढङ्गबाट तपाईँले सकेको आफ्नो क्षमताले भ्याउने जति फटाफट बाँडिदिनुहोस् भने बोलाएर, म तयार छैन। हेर्नुहोस्,
सचिवले मान्नुभयो?
सचिवले त किन नमान्नु, मलाई मसँग नमाने उहाँ एउटा मात्रै हो, मेरो मन्त्रालय नमान्ने मान्छे थिएन। त्यसपछि आएर कसैले पनि मैले भने
यो कर्मचारीले टेर्दैन भन्छ नि मन्त्रीहरूले, के हो खास?
त्यो त त्यो सुन्नुहोस् सिधा कुरा, पैसा खानुपर्ने मन्त्रीलाई टेर्दैनन्, हुत्ती नभए मन्त्रीलाई टेर्दैनन्, त्यसपछि आएर त्यो फाइल नपढ्ने मन्त्रीलाई टेर्दैनन्। मेरो अनुभव चाहिँ म सबै पढेर पनि जान्थेँ, पढ्थेँ पनि, 8 बजे जान्थेँ, 11 बजीसम्म मन्त्रालय बस्थेँ, सबै विषय आफू पारङ्गत भएपछि छल्ने कुरा आएन, एक सुगा कसैसँग खानु नपर्ने भएपछि कसले टेर्दैन। म सञ्चार मन्त्री हुँदा होस्, स्वास्थ्य मन्त्री हुँदा होस्, हिजो राज्य मन्त्री हुँदा होस्, मेरो चाहिँ कर्मचारी टेर्न भन्ने छैन आजसम्म रेकर्ड है।
कयौँ मन्त्रीहरूको सुनिन्छ, मैले भन्नु खोजेँ,
त्यो मात्रै होइन, अब क्याबिनेटमा सचिव चेन्ज गरिदिनु पऱ्यो भन्ने मात्रै लाइन बढी हुन्छ नि।
मलाई थाहै भएन कहाँबाट गयो पनि भन्छन्।
मैले जहिले पनि क्याबिनेटमा त्यो कुरा उठ्यो कि त्यो काम नगर्ने सचिव जति म कहाँ पठाइयोस् भन्थेँ म। त्यसकारण यो कुरा के हो भनेदेखि तपाईँलाई म प्रष्टै भनिदिन्छु नि, मेरो पनि मनमा दुईवटा सचिव थिए, एउटा डेमोक्रेट थिए, एउटा कम्युनिस्ट थिए। प्रशासनको चाहिँ कम्युनिस्ट थिए। अब काम गर्नु परेपछि सिधै पुलिसमा सम्पर्कमा जानुहुन्थ्यो उहाँ। अनि गालाङुनु गालाङुनु गर्न थालेपछि अब मैले पनि उहाँका कमी कमजोरी खोज्नु पऱ्यो। तर जे जे गरेर भए पनि मेरो एउटा पनि उहाँबाट अड्किएन।
यो मन्त्रालयमा सचिव पावरफुल हुन्छ कि सर?
अनि बरु उहाँले सुन्नुहोस् म एउटा कुरा भनिदिन्छु तपाईँलाई, बरु उहाँले के भन्नुहुन्थ्यो भने उहाँको आशय म अनुपस्थित भएको बेला चाहिँ यो निर्णय भइदियो हुन्थ्यो जस्तो चाहिँ उहाँको आशय हुन्थ्यो।
जस्तो मानिज्यू
कहिलेकाहीँ कि बिदा भन्नुहुन्थ्यो कि विदेश पठाइदिन्थ्यो, घर ठोकिदिन्थ्यो, हरेक कुराको उपाय भइहाल्छ नि। उहाँलाई पनि एकछिन त रमाइलो भयो होइन, म थिइनँ भन्न नि पाएँ,
म नभएको बेला मन्त्रीज्यूले गर्नुभयो भन्न पाए।
गर्नुपर्छ भन्न नि भयो। कहिलेकाहीँ एउटा दुईवटा केसमा त्यस्तो पनि भएर मैले जानुहोस् विदेश भन्ने होइन, बिदा बस्नुहोस् पनि भन्नु, बिदा पनि बस्यो हो, त्यो उहाँ आफैले बुझ्ने, बिदा बस्ने मैले ठोकिदिन्थेँ। अब होइन भने तपाईँ भन्यो गरिहाल्थेँ। त्यो यो खालि यो मन्त्रीहरू कमजोर भएर हुन्छ। अहिले एकछिनलाई मानिलिनुहोस्, मैले फेरि स्वास्थ्य मन्त्रालयको कुरा गरेँ। म मन्त्री हुँदा 800 चान्चुन डाक्टरलाई दुर्गम ठाउँमा काज फिर्ता गरेँ। 25औँ वर्षदेखि त्यो कसैले गरेन है। हाम्रो महामन्त्री गगन थापा, सुन्नु सुन्नु हाम्रो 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 सुन्नु न, हाम्रो महामन्त्री हाम्रो हाम्रो सुन्नु, हाम्रो महामन्त्री गगन थापाजी
अनि तपाईँ पनि पपुलर नै हो, तपाईँले पनि क्यामेरा स्यामरा लिएर चटक्क कहिले वीर हस्पिटल कहिले कता टिचिङ हस्पिटल तपाईँ पनि छड्के त हान्नै भयो नि। सबभन्दा पपुलर उहीँ हो है।
सब सुन्नुहोस् न भने, मेरो कुरा सुन्नुहोस् न भने,
अहिले भन्छन् बिमाको सुरुवात नै उहाँले गरे भन्नुहुन्छ क्या उहाँले, स्वास्थ्य मन्त्री उहाँ हुँदा 8 महिना
सुरु गर्यो त सुरु त सही ढङ्गले कार्यान्वयन हुनु पर्यो नि। बिमा राम्रो विषय हो त कार्यान्वयन खोइ त अहिलेसम्म।
हो त।
मैले अघि भन्न खोजेको कुरा के थियो भनेदेखि चाहिँ उहाँ मन्त्री हुँदा पनि गर्न नसकेका मैले गरिदिएको थिएँ। सुन्नुहोस्, कुरा के हो भने, काम के हो भन्नुहुन्छ भने, हुन त अस्ति उहाँले 12वटा काम आफू मन्त्री भएको बेलामा गरेको कुरा सार्वजनिक गर्नुभयो सामाजिक सञ्जालमा। 9 महिनामा 12वटा रे महत्त्वपूर्ण काम रे। मैले 100 दिनमा 107वटा काम सार्वजनिक गरेको थिएँ। त्यो 107वटा कार्यक्रम मध्येमा यो ठुला ठुला अपरेसनहरू बाहेक पनि गरेका थिएँ। जुन कुरा चाहिँ जुनभित्र चाहिँ स्वास्थ्य रणनीति 16 वर्षसम्म 6 पटक क्याबिनेटमा गएर फिर्ता आएको रहेछ। मैले हुबहु त्यही पेस गरेर मेरो पालामा पास गराएँ। र नीतिगत निर्णय जति त जुन जति पनि अड्केर बसेको थियो एउटा पनि बाँकी रहेन, सबै गरेँ मैले।
सबै
अनि मन्त्री भएर एउटा स्वास्थ्य मन्त्री हुनेले स्वास्थ्य नीति त पास गर्नु पऱ्यो नि, त्यो पास नहुने भने कहाँ हुन्छ महत्त्वपूर्ण काम? महत्त्वपूर्ण काम त्यो नीतिभित्र बसेर गर्नुपर्छ। त्यसकारण त्यो बेलामा गर्न नसकेको उहाँले गर्न नसकेका मैले गरिदिएको छु है।
तपाईँ नभए तपाईँ अहिले पनि स्वास्थ्य मन्त्रालयका सचिवहरूलाई अथवा कर्मचारीहरूलाई सोध्नुहोस् गएर, तपाईँलाई तपाईँ जान चाहनुहुन्छ भने 6 पल्ट क्याबिनेटमा फिर्ता भयो, मेरो पाला किन फिर्ता भयो नि त? कन्भिन्स गर्ने हैसियत दम चाहियो नि विषयवस्तुमा, र यसले गरेको काम चाहिँ राम्रो छ है, राम्रो काम गरिरहेको छ है भनेर मान्छेलाई प्रभाव परिरह्यो भने हो, त्यस्तो बेलामा हेर्ने दृष्टिकोण फरक हुन्छ।
होइन, कम्युनिस्ट र कङ्ग्रेस दुवै या जस्तो मधेस केन्द्रित दल, उपेन्द्र यादवजी पनि मन्त्री हुनुभयो, सबैको हेऱ्यौँ हामीले। तुलनात्मक रूपमा गगनजी, प्रदीपजी र तपाईँ अहिले पछिल्लो समयका तपाईँहरू तिनैजना स्वास्थ्य मन्त्रालयमा कङ्ग्रेसको कोटाबाट या कङ्ग्रेसको तर्फबाट तपाईँहरू रहनुभयो। सफल कसलाई भनौँ हामी, कसलाई कति अङ्क दिउँ?
तपाईँले अनि मलाई सोध्ने त्यो काम
अन्त तपाईँले त गरिदिनु न त, कसरी हो त, कसले हामीले कसरी जज गर्ने?
कुरा होइन, मैले जज गर्ने, जज अरूले गर्ने हो, जज देख्ने मान्छेले गर्ने हो। सुन्नुहोस्, अर्को एउटा सरकारले मैले भने 100 दिनमा त 107वटा कार्यक्रम मैले सार्वजनिक गरेको थिएँ। मैले 10 महिना मौका पाएँ, कति गरेँ होला। तपाईँलाई म एक दुईवटा काम भनिदिन्छु है त, दुई चारवटा, किनभने यो टाइमै हुँदैन मैले भनेको काम, मैले गरेको काम भन्नलाई। नेपालमा भिआइपी र भिभिआइपीहरूले खालि विदेश गएर पैसा खर्च गरायो, यो चाहिँ रुगा लायो भने विदेश जाने भन्ने थियो थिएन।
हो,
मेरो पालाबाट रोकियो रोकेन। मैले नीतिगत रूपमै निर्णय गरिदिएँ। 17 जना विभिन्न विषयको डाक्टर, विधाका डाक्टरहरूको एउटा टिम बनाइदिएँ मैले वीर हस्पिटलमा काम गर्ने गरी आवश्यकता अनुसार सबै खाले अब यो रोगहरू हेर्न सक्ने हैसियत भएका डाक्टरहरूको 17 जनाको टिम बनाइदिएँ। वीर हस्पिटलमा भिआइपी र भिभिआइपीको बेड बढाइदिएँ र यो 17 जना डाक्टरहरूको टिमलाई नदेखाएर कोही मान्छे विदेश जान्छ भनेदेखि उपचार गर्छ, त्यसको पैसा सरकार तिर्न बाध्य छैन, नदिने भनेर गराइदिएँ मैले। मैले त्यो निर्णय गरेपछि पूर्व राष्ट्रपतिहरू पनि त्यहीँ गएर उपचार गर्नुभयो, मन्त्रीजीहरू त्यहीँ गएर गर्नुभयो, उपराष्ट्रपतिजीहरू त्यहीँ गएर गर्नुभयो, होइन, प्रदेश चिफ मिनिस्टरहरू आए, प्रदेशका मन्त्रीहरू आए, विदेशमा उपचार गर्न थाले। विदेश जाने काम त बन्द भयो नि। तपाईँले अहिले पहिला पहिला जस्तो नेताहरू धेरै विदेश गए यहाँ उहाँ भन्ने हल्ला त सुन्नु छिट त्यही त थियो नि त, त्यो त रोक्दैन मैले त्यो, अनि के त मेरै पालामा रोकिदिएँ मैले, र त्यो व्यवस्था पनि मैले गरिदिएँ 17 जना डाक्टरको टिम राखेर।
छिटपुट सुनिन्छ। हो, तपाईँले रोक्नु
त्यो नेपालको लागि चाहिँ के सामान्य कुरा थियो? मैले यो निर्णय गराउँदा गर्दा भिआइपी र भिभिआइपीहरू मसँग रिसाउने कति थियो होला, खुरुखुरु विदेशमा गएर घुम्न नि पाइने, सन्तान लिएर हिँड्न नि पाइने, मस्ती लडाउन नि पाइने, उपचार गर्न आउनु पाइने, राज्यले बेहोरिहाल्ने, त्यो त बन्द गरिदिएँ नि मैले। एउटा अर्को, नेपालको संविधानको धारा 35 ले स्वास्थ्य र शिक्षा जनताको मौलिक हक भनेर हामीले लेखेका छौँ, सही छैन? तर पढ्न नपाएका बच्चा पनि आत्महत्या गरेर मरेका छन्, उपचार गर्न नसकेका बिरामी पनि मरेका छन्, उपचार गर्न नसकेर। पहिला पहिला आत्महत्या पनि गरेका थिए, हस्पिटलबाट नबाट फराएका थिए। मैले त्यो स्थिति आउन नपाओस् भनेर 3523 जनरल बेडहरू सङ्घीय अस्पतालहरूको फ्री गराइदिएँ, होइन, यो चाहिँ जनरल बेडहरूलाई फ्री गरायो। त्यसपछि आएर सबै अस्पतालहरू, देशमा जति पनि अस्पताल छन्, सरकारी, निजी, सामुदायिक अस्पतालहरूले स्थापनाको कालमा 10% उपचार चाहिँ निःशुल्क गरिदिनुपर्छ भनेर त्यो बेलामा सम्झौता भएको छ। तर इतिहासमा आजसम्म केही सरकारी अस्पतालमा बाहेक कहीँ लागू भएन। मैले त्यो निर्णय, त्यो सहमतिलाई लागू गर्नुपर्छ भनेर निर्णय गरेँ। म कहाँ प्राइभेट हस्पिटलहरूबाट डेलिगेसनहरू आए, हाम्रो त धेरै महँगो महँगो अस्पताल, हाम्रो त एउटा बिरामीलाई त दसौँ बिसौँ लाख रुपियाँ हामीले बेहोर्नुपर्छ भने, अनि तपाईँको महँगो अस्पतालमा कमाउने पनि त तपाईँलाई 10% मागे हो, 90% बिरामीको त्यो महँगो पैसा तपाईँ लिने होइन। तपाईँ यो लागू गर्नुहुन्न भने तपाईँको दर्ता खारेज गराउँछु, रिन्यू गर्ने बेलाको रिन्यू सबैको बन्द गरिदिन्छु भएर मैले थर्काएर पठाएपछि सबै लागू भयो। देशभरि हरेक अस्पतालले 10% गरिब र विपन्नका लागि, त्यो चाहिँ वडा अध्यक्षहरूको सिफारिस, अर्को व्यवस्था नहुन्जेलको लागि मापदण्ड के भन्ने कुरा आउला अहिले तपाईँले।
ए
वडा अध्यक्षहरू त सबभन्दा तल्लो बढी त त्यही हो होइन, ग्रासरुटको बढी त उहाँहरूको सिफारिस, अर्को व्यवस्था भएपछि अब त्यतिखेर त व्यवस्था चाँडै निर्णय हान्नु पऱ्यो, ठोकिदिएँ मैले होइन।
हो, बढी त्यही हो। ए
त्यसपछि त्यो सुविधा लिन चाहिँ मेरो कार्यकालभरि पूर्ण रूपमा पाएँ। म अहिले सुन्छु, अहिले फेरि अलि त्यो चाहिँ शिथिल हुँदै गइरहेछ अरे भनेर सुन्छु।
झन्झटिलो छ,
यो मैले यो गरेको निर्णय, जुन निर्णय सरकारले नै गरे हो, त्यसलाई कार्यान्वयन गर्ने पक्षको जुन निर्णय मैले गरेँ, यसलाई पूर्ण रूपमा कार्यान्वयन लामो समय भइरह्यो भने हजारौँ हजार नेपालीहरूले वार्षिक रूपमा निःशुल्क उपचार पाउँछन्। यो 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 निर्णय के सामान्य थियो?
सहुलियत
कसैले गरे होइन? त्यसपछि आएर चाहिँ त्यो काज फिर्ता गर्नेवाला केस नयाँ दरबन्दीको लागि अर्थ मन्त्रालयले पैसा दिँदैन, तैपनि मैले हल्ला खल्ला गरेर केही सय त लगभग 1000 जति त मैले नियुक्ति गरेँ त्यो बेला, यो अस्थायी ONM स्वीकृत गराइगराइकन नि 92,000 कर्मचारी चाहिने छ, स्वास्थ्य कर्मचारी, डाक्टर, नर्स, प्यारामेडिक्स, त्यति अभाव छ। देशभरि अस्पताल शिलान्यास भएको छ, उद्घाटन कहीँ छैन, न कर्मचारी छ, न चाहिँ इक्विपमेन्ट छ होइन, न चाहिँ अब भवन गतिला छन्।
डाक्टर सर
त्यस कारणले मैले चाहिँ 800 चान्चुन डाक्टर सुविधा सम्पन्न ठाउँमा बसिरहेको थिएँ, कसैले भने नमानेर मैले फिर्ता गरिदिएँ। त्यही बेलामा भएको हो यो चाहिँ आत्महत्या गर्छु भन्ने केस पार्लियामेन्टमा पनि उत्पाद भयो, भयो भएन, मलाई धेरै एट्याक भयो भएन।
हो भयो
मैले सिधै पार्लियामेन्टमा समय मागेर मैले मर्ने भए मरे हुन्छ, मेरै ढोका अगाडि आएर मर्नु, डोरी म दिन्छु भनेकै हुँ। यो भने बापत मलाई कसले के कारबाही गरे हुन्छ, तर किन भने मैले 25औँ वर्षदेखि डाक्टर राजधानी सहर सुविधासम्म ठाउँमा बस्ने, तपाईँ माननीयज्यूहरू डाक्टर भएन गाउँमा भएर यहाँ हो हल्ला गर्ने, नाटक गर्ने, तपाईँहरू गोहीको आँसु चुहाउने, अनि डाक्टरलाई मैले दुर्गम ठाउँमा पढाउन खोज्दा तपाईँ मेरो विरोध गर्ने, कोही आत्महत्या गर्छु भन्छ, कोही बढालिदिन भन्छ, कोही थर्काउन आउँछ, कोही पावर लाउन आउँछ। एउटा त्यो भने पनि हो पनि, एउटा डाक्टरको गृहमन्त्री, प्रधानमन्त्री, माधव नेपाल शेरबहादुर दाई चारजनाका पुगेछ। अनि मैले मेरो स्वभावज्यूलाई यस्तो यस्तो हजुर भने र ठिक छ भन्नुभयो होइन। यो प्रक्रियागत रूपमा यो काज फिर्ता गर्ने कुरा हो, नभयो भनेदेखि यस्तो समस्या हुन्छ भने होइन, राम्रो काम रहेछ गर भन्नुभयो होइन, ठिक छ भन्नुभयो होइन।
ल गर भन्नु ठिक छ मानेज्यू।
भनेपछि मैले त्यत्रा डाक्टरलाई गाउँ पठाइदिएँ त, कसैले सकेन नि त।
अब यसको मूल्याङ्कन
त्यसका एकपछि अर्को मैले रिक्स मलाई सुन्नुहोस्, अब तपाईँ बिमाको कुरा उठाउनु भएको थियो अघि, मैले नेपालको जुनसुकै अस्पतालबाट पनि सुविधा लिन पाउने गरी आइटीका विज्ञहरूलाई राखेर मैले निर्णय गर्न लास्ट लास्टमा पुगेको थिएँ, वर्कआउट गरिरहेको थिएँ तिनजना दुई तिनजना टिमले।
हो,
त्यो भएपछि त ठग्न पाएन नि होइन। त्यो बिमा बोर्डमा जानलाई मारामार किन हुने कुरा त्यही रहेछ। त्यसपछि सुन्नुहोस्, अब एक्सन त गर्नु पर्यो। मलाई अब तपाईँले भन्नुहोला तपाईँ विधायक, तपाईँ नै कानुन उल्लङ्घन गर्ने भन्नुहोला। कहिलेकाहीँ के हुन्छ भने हामीले पनि त एउटा कानुनले चाहिँ नभएपछि अर्को कानुन त निर्माण गरेका छौँ नि त, संशोधन त गरेका छौँ नि त। संशोधन गर्न टाइम लाग्यो, मान्छे मर्ने भयो भने के होइन, कहिलेकाहीँ परिस्थितिहरू विचार गर्नुपर्ने हुन्छ। अब ज्यान गए पनि हस्पिटलहरूले पैसा नपाउने, पैसा नदिनेहरूले, अब सिओ भाले भएर बस्ने। मैले केही यो स्पष्टीकरण सोधेँ, सोद्धा जवाफ गति आएन, सस्पेन्ड गरिदिएँ। सस्पेन्ड गरेर अर्को मान्छे त्यहाँ पठाएँ, त्यो पनि फेरि एमालेको ब्याकग्राउन्डकोलाई पठाइदिएँ।
सबै राजनीति त हो नि सर, सबै।
सुन्नुहोस् न भने एमाले थियो होइन, मलाई यो ठ्याक्कै टोक्याउँथ्यो।
सर अब विषय अर्को विषयमा जाउँ न।
त्यसपछि आएर उहाँले फटाफट पनि काम गराएँ, धेरै बाँडिदिनु भयो, मिलाइदिनु भयो। त्यसपछि उहाँ फेरि स्टे अर्डर आउनुभयो, क्याबिनेटबाट मैले जागिरै खुस्काइदिएँ, क्याबिनेटले निर्णय गराएर। त्यहाँबाट फेरि 1.5 महिना लाग्यो, त्यो 3 महिनामा धेरै त्यहाँको समस्या सल्ट्यो। हेर्नुहोस्, भनेपछि मेरो भनाइ के हो भने मैले गरेको काम चाहिँ त्यो स्टे अर्डर आयो त्यसलाई पनि माने, तर बिचको समय मैले कोही न कोही मान्छे पठाएर काम त गरेँ नि, त्यो तागत राख्नु पर्यो मन्त्रीहरूले।
खैर सर, केही समय पहिले तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो, आज संयोगले तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ, तपाईँसँगै तपाईँकै जिल्लाको सांसद माधवजीले प्रचण्डजी बोकेर मेलम्ची कता कता विकास निर्माण अब त माओवादी हो भन्ने छ। के थियो सर त्यो, के भनौँ न परिस्थिति र प्रसङ्गमा तपाईँले त्यो कोट्याउनु भएको थियो? यो उदो मुन्टो भनौँ गर्दन मुनि रुख माथि, माधव सापकोटासँग के को रिसिबी हो सर, के हो खास?
यो रिस के मलाई कसो के रिस भने बेकार रिसै मात्रै भयो त मेरो क्षेत्रमा लगेर
यत्रो वर्षसम्म के गर्यो भनेर भनिरहनु भएको छ, केमा लड्ने आओस् भनेर भनिरहनु भएको छ उहाँहरू।
सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 मा 5वटा वडा मात्रै माओवादीले जितेका छ, 54मा 32 वडा हामीले जितेका छौँ। त्यो ठाउँमा लगेर चाहिँ चुनाव जिताइदिएको छ, के को रिस गर्नु नि मैले? खालि के हो भनेदेखि एउटा पुल उद्घाटन गर्न जाने कार्यक्रम थियो, रुख ढालेर उहाँहरूले बाटो अवरोध गर्नुभयो। अवरोध गरिसकेपछि म अर्को बाटो भएर त्यो ठाउँ पुगेँ।
त्यही दिनैको कुरा।
त्यही दिन कहाँ त्यो कुरेर बस्छ, हिँडेर भए पनि गुडेर भए पनि उडेर भए पनि मैले अहिलेसम्म कुनै काम त्यत्रा प्राकृतिक, सुन्नुहोस्, त्यत्रा प्राकृतिक, सुन्नुहोस् न भने त्यत्रा प्राकृतिक विपत्तिमा सरकारभन्दा पहिला जहिले नि मै पुग्थेँ, पहिला काम मैले गर्ने हो, अब पनि गर्ने हो, हिजो नि गरे हो, मलाई कसले रोक्न सक्छ त्यहाँ?
ए किन रोक्न खोज्या तपाईँलाई, किन रोक्न खोज्या रहेछ?
उहाँहरूको कुरा के भने 4वटा पालिकामा माओवादीको एउटा वडा सदस्य पनि छैन, चुनाव त्यहाँबाट जिताएको छ, कसैले बोलाउँदैन, काहीँ कार्यक्रममा जान पाउनु छैन पार्टीको त्यो चाहिँ सामाजिक कामहरूमा।
उहाँको निर्वाचन क्षेत्रमा गएर तपाईँले उद्घाटन गरिदिनु
सुन्नु के फेरि उद्घाटन रे, छै काङ्ग्रेस त्यहाँ झ्याप्पै गरेकै हामीले छ, हाम्रै हो, भोलि पनि हाम्रै हो, अहिले पनि चित्ता पर त्यहाँ गयो त भोलि काङ्ग्रेसले जित्नुपर्छ, काङ्ग्रेसले जित्ने हो। त्यस कारणले उहाँहरू पाहुना हो, त्यहाँ गएर उहाँलाई त्यो डाहा भएछ। उहाँको माग के रहेछ भने विशेष अतिथि बनाएर भए पनि मेरो पछि पछि हिँडाइदिए हुन्थ्यो भन्ने।
हो।
अब बोलाउनेले बोलाउनु पऱ्यो नि, मैले बोला भन्न भएन, बोलाउनेले बोलाउनु, उसको काम पनि केही छैन, विकास पनि उहाँहरूले केही गरेको छैन, अनि किन बोलाउँछ मान्छेले?
सिन्धुपाल्चोकमा बलियो है कङ्ग्रेस कि एमाले कि माओवादी? अहिले त तिनजना हस्ती देखिन्छ नि त त्यहाँ, युवराजजी एउटा, सरल एउटा, अनि हाम्रो माधवजी तिनवटा।
त्यो अरू त्यहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
ल हेर्नु त यङ भनेको छन्, केमा लड्ने हो तिम्रो पाखुराको बल देखाउने आऊ भनेर भनिरहनु भएको छ तपाईँलाई त सरलजीले, मैले सुनिरहेको थिएँ सरल पौडेलले।
सुन्नुहोस् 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 सुन्नुहोस्, उहाँहरूले त्यहाँ चाहिँ घटना घटेपछि लामो समय बोलेका थिएन। तर यो याद छैन, सुबोधजीलाई एक ठाउँ, के अरे माधवजीलाई एक ठाउँमा बोलाएर इन्टरभ्यूमा ल्याएको थियो।
हो
त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभएको थियो, हाम्रो नेतै हो उहाँ, त्यसो भन्नु नपर्ने, किन भन्नुभयो थाहा भएन भनेर भन्नुभएको थियो। पछि माओवादी पार्टी सिँगैले यो हामीलाई ठुलो नोक्सान भएको छ, तपाईँले केही त बोल्नु पर्यो भनेर चाहिँ उहाँहरूलाई दबाब गयो।
दबाब। ए
दबाब त गयो, फेरि फर्केर हेर्नुपर्ने हुन्छ, त्यहाँ
कसले कताबाट के पो गरिदिने हो?
फर्केर हेर्नु पऱ्यो नि। तपाईँ सरल सयाजीको कुरा निकाल्नुभयो, आफ्नो वडामा एउटा वडा सदस्य छैन, त्यो क्षेत्रमै 4वटा पालिकामा एउटा वडा सदस्य छैन, उहाँको वडा काङ्ग्रेसले जितेको छ।
यस, मलाई जिताइदिएको पनि कङ्ग्रेसले है, गठबन्धन नभए त खै के हुन्छ?
गठबन्धन कहिले एमालेको गठबन्धनमा, कहिले माओवादी गठबन्धनमा, सिन्धुपाल्चोकमा माओवादी जितै जित्दैन,
सिङ्गल गयो भने आगामी चुनावमा
सिङ्गल त गइहाल्छ नि। अब काङ्ग्रेस र माओवादी के अरे एमालेको सहमति नै छैन सिङ्गल चुनाव लड्ने। त्यस कारणले
के होला? अब सिन्धुपाल्चोकमा के होला माओवादीको अभिगत, माधवजीको, सरलजीको
सुन्नु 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 सुन्नुहोस् भने एकपल्ट भइहाल्यो भइहाल्यो नि,
पुगिसक्यो अब।
त्यस सधैँभरि हुन त जनता काम गर्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि यता गए पनि उहाँ गए पनि कराए पनि जे गराए पनि लामो समय अनि एमाले नै उक्साए त्यतिखेर। तपाईँहरू यत्रो पेल्दाखेरि पनि नबोल्ने, पेलियो भने अब मैले त खास कुरा भनिदिएँ। अहिलेको जमानामा रुख ढालेर बाटो बधान के भन्छ बन्द गरेर हुन्छ, त्यो पनि हामी जस्तो मान्छेलाई त्यहाँ होइन।
द्वन्द्वकाल भइदिएको है एउटा कुरा।
त्यस कारणले द्वन्द्वकालमै भिडे मान्छे हो नि म, के को द्वन्द्व नसुन्दा नि, मेरो परिवारलाई छुएको पनि छैन माओवादीले। परे हामीसँग चाहिँ लड्ने हैसियत, मैले भनेको थिएँ तिमीहरू पार्टीसँग चाहिँ लड्ने हो, म व्यक्तिगतमा लड्न सक्ने मान्छे हो, ठाउँको ठाउँ पर्ला भनिदियो मैले त्यो बेला पनि, म सधैँभरि लड्न सक्ने मान्छे।
एक दिन संयोगले म यो तपाईँले कोट्याइहाल्नुभयो, माइन्ड नगर्नु होला, यो हाम्रो मान्य सांसद हुनुहुन्छ नि एकजना सूर्यमान दोङजी, उहाँसँग मैले अन्तर्वार्ता लिएको थिएँ। उहाँले के भन्यो, मोहन बस्नेत त तस्कर हो, सुन तस्कर भन्दै हुनुहुन्थ्यो। के हो यो खास उहाँले भने, किन तपाईँलाई किन आरोप लाउनु भयो?
सुन्नुहोस्, त्यो उहाँलाई सोध्नुहोस्,
यतैको काभ्रेतिरको मान्छे। मैले सोधेँ,
होइन भने सुन तस्कर हो कि के तस्कर उसलाई सोध्नुहोस्। तपाईँलाई विषय यस्तै चाहियो भएर बोलाएको हो है, तपाईँले प्रमाण गर्नुहोस्, तपाईँले प्रमाण गर्नु न, अनि तपाईँले प्रमाण गर्नु नि त,
कसले मैले के अरे हाम्रो सूर्यमान दोङजीले भन्नुभयो, मसँग त प्रमाण छैन त, मैले भनेको होइन सर, मानेज्यू मैले भनेको होइन, उहाँले भन्नुभएको।
होइन। त्यस कारणले जसले तपाईँ माओवादीको सरल सयात्रीजी पटक पटक सुन तस्करीमा थुनामा पर्दा प्रचण्डजीले निकालेको छ, मैले तपाईँको लाइभबाट भनिरहेको छु।
सरल सहयात्री प्रदेश सांसद अहिले
मैले प्रमाण दिएर भने ऊ हिरासतबाट निकाले मान्छे हो। 3 चोटि त सुनको गाडीबाट फर्काएर भागेको छ। अनि यिनीहरूको नेता जति लस्कर लाएर यहाँ काण्डमा हुन्ला होइन।
सुन भनेपछि अहिले
अनि मोहन बहादुर बस्नेतलाई आजसम्म कसले त्यो कुरा चाहिँ त्यो भनेको छ र यो त के हो भने उसका पार्टीका नेताहरूको त्यहाँ बिहे हालत बिजोग हुन थाल्यो, त्यसपछि गफ दियो होला उसले।
दोङजीले।
त्यसकारण यस्ता झिना मसिना फगटिया कुरा हामीसँग नगर्नुहोस्। अहिलेसम्म एक माना व्यवस्था भएको परिवारको मान्छे हो, चाहे मेरो बाजे होस्, बराजु होस्, जिजू होस्, म हुँ, जोसुकै होस्, र हामी हाम्रा शाखा सन्तान यस्ता लपनसम्म कार्यक्रममा काममा छैन अहिलेसम्म, इतिहासमा रेकर्ड पनि छैन,
सर, हालसालै तपाईँले एउटा अन्तर्वार्ता सायद लाग्छ पत्रकारसँग, तपाईँकै पार्टीको शक्तिशाली लोकप्रिय महामन्त्रीको बारेमा तपाईँले भन्नुभयो, के का लोकप्रिय, कहाँ लोकप्रिय छ, कहाँ निर्वाचन क्षेत्रै छैन भनेर खेदो खन्नुभयो तपाईँ। गगन थापासँग मोहन बस्नेतजीको के हो सर, तपाईँको लेनादेना के छ खास? उहाँ पनि सम्भव लाग्छ के अरे सोलुखुम्बुको हो उहाँ त, के हो भने के साइनो के?
मेरो के पनि छैन।
अनि
यो उहाँहरू फन्डाबाज धेरै गर्नुहुन्छ, सार्वजनिक खपतका लागि चाहिए नचाहिए कुरा बोलेर हिँड्नुहुन्छ। उहाँ चाहिँ अब उहाँको राजनीतिक सुरुवातदेखि अहिलेसम्म हेर्दा उहाँले कसैप्रति इमान्दारिता देखाउनु भएको छैन। प्रयोग अरूलाई प्रयोग गरेर आफू फाइदा लिने एउटा चरित्र भएको मान्छे हो। पार्टीका एउटा नेतालाई जो अहिले धेरै सम्मानित हुनुहुन्छ उहाँलाई प्रयोग गरेर उहाँले होइन, उहाँ होइन, अरू कोही सम्मानित नेतालाई प्रयोग गरेर उहाँले समानुपातिकमा सांसद लिनुभयो।
शेरबहादुर देउवा पार्टी सभापति
दोस्रो पटक अर्को एउटा नेतालाई प्रयोग गरेर मन्त्री हुनुभयो, टिकट लिनुभयो।
हो
काठमाडौँमा उहाँको केही हैसियत थिएन राजनीतिक रूपमा। अर्को काठमाडौँको दल्दो बल्दो नेतालाई प्रयोग गरेर उहाँ काठमाडौँको राजनीतिमा अलि स्थापित हुनुभयो।
स्थापित हुनुभयो,
त्यसपछि आएर अर्को एउटा अब अलि हाइट कम भए नेतालाई होला साथ लिएर लड्नुभयो, हार्नुभयो।
महामन्त्री उठ्नुभयो
त्यसपछि अलि औकात बढी भएको ठाउँ खोज्दै हिँड्नुभयो, अर्को नेताको पछि लाएर महामन्त्री उम्मेदवार हुनुभयो, जित्नुभयो। अनि त्यो नेता दलको नेता हुन खोज्दा, चुनाव लड्न खोज्दा उहाँले के फन्डाबाज गर्नुभयो भने मलाई दलको नेता लड्न दिनुहोस्, तपाईँ लड्ने हार्ने हो, म लड्ने हार्ने हो, तपाईँलाई सभापतिमा म समर्थन गर्छु भनेर 15मा समर्थन गर्छु भनेर उहाँले दलको नेताको उम्मेदवारी हत्याउनु भयो।
15औँमा।
उहाँले उम्मेदवार पाएका कारणले स्वात्तै भोट घट्यो। त्यहाँ सिधा कुरा भन्नुपर्दा शेखर कोइराला उठ्या भए, डाक्टर शेखर कोइराला उठ्नु भएको भए अलिक बढी भोट आउँथ्यो, 6-7 भोट जति कम आयो। अब उहाँलाई अब अहिले यो टिमका कुरा गर्नुहुन्न भन्नुहुन्छ उहाँले, सबै टिम भ्याइसक्नुभयो।
हो,
यसो अलिकति सुन्नु
म जहाँ लाइन बस्छु नि, म जहाँ खडा हुन्छ त्यहाँबाट लाइन सुरु हुन्छ भन्ने छ अहिले उहाँको स्टेटमेन्ट।
न भने सुन्नु न, त्यस कारणले उहाँले सबैलाई धोका दिइसक्नुभयो। अब उहाँ अरूको खोजीमा हुनुहुन्छ। अब उहाँलाई खोज कस्तो चाहिएछ भने अहिले तपाईँले अहिले कुरा निकालिहाल्नुभयो, कुरा धेरै ठुल्ठुलो गर्ने, आफ्नो चुनाव क्षेत्रमा सिन्धुपाल्चोकको काठमाडौँ 4 नम्बर क्षेत्रमा 9600 चान्चुन मतदाता सिन्धुपाल्चोकका छन्। उहाँको क्षेत्रका मान्छेको काम हामीले गरिदिनुपर्छ। उहाँलाई काम लगाउन गयो भने काम हामीले गर्ने होइन, स्थानीय सरकारले गर्ने हो, हामी विधायकको काम कानुन बनाउने हो भनिदिनुहुन्छ।
ए अँ
त्यसपछि अब विकासको कुरा पनि बेला बेला गर्नुहुन्छ उहाँले। विकासको कुरा तपाईँले कपनमा ढलले चाहिँ मान्छे बगाएको कुरा थाहै होला, गाडी पुर्याएको कुरा पनि थाहै होला।
हो,
अब त्यहाँ गइसक्नु हुँदैन, बर्खा लगाएपछि त्यहाँ अनुहार देखाइसक्नु हुँदैन जनप्रतिनिधिले, काम त गर्नु पऱ्यो नि। ए हामीले 8 किलोमिटरको बाटोलाई 50 करोडसम्म लगेर बाटो बनाइदिएका छौँ, होइन?
उहाँको निर्वाचन क्षेत्रमा कि आफ्नो? ए ए अँ
होइन आफ्नो ठाउँमा नि। त्यसपछि खानेकुरा समस्या भयो, खाद्यान्न गोदाम लगेर राखेर भ्याइदिएका छौँ। घर बनाउनु पर्नेलाई घर बनाइदिएका छौँ।
पढाउनु पर्नेलाई काठमाडौँमा सयौँको सङ्ख्यामा ल्याएर छिमा पढाइदिएका छौँ, भने भने विकास गरिदिएका छौँ। 5000को हाराहारीमा त मैले जागिरै लाएको छु आजसम्म सिन्धुपाल्चोकको मान्छे, र पनि हामीलाई अब गाह्रो छ होइन, जनताको एक्सपेक्टेसन बढ्दै जान्छ। अब तपाईँले चुनाव क्षेत्र छैन यहाँमा भन्नुभयो, उहाँले चुनाव क्षेत्र खोजिरहनु भएको छ।
अहिले
सुन्नुहोस्,
अब काठमाडौँबाट चुनाव जित्नुहुन्न उहाँ?
पहिलाको चुनावमा उहाँले अब बम पड्काउने काम भयो। तपाईँलाई सिधा भन्नुपर्दा त्यतिखेर विप्लव समूहहरूले उम्मेदवारहरूसँग सम्पर्क गरेर अब अलिअलि यस्तो काम गर्दै हिँड्थे, म कहाँ नि आएको थिएँ।
ए पैसा लिने, बम पड्काइदिने।
अब म त्यति कुरा जान्न, अब सम्पर्क गर्थेँ मैले, मेरो लागि बम पड्काउनु पर्दैन भने मैले अड्कलेर बम पड्काइयो, सहानुभूति हुन्छ नि। दोस्रोमा प्रधानमन्त्रीको तोहफा लियो, अब हुने त केही होइन, फेरि कसले बनाइदिने प्रधानमन्त्री?
अब त भन्न थाले पार्टी सभापति पनि 15औँमा देशको प्रधानमन्त्री, अब त नयाँ पुस्ताको नेता गगन थापा, मिसन 84 अबको प्रधानमन्त्री।
सुन्नुहोस् सुन्नुहोस् भने यो अहिले त्यो त तपाईँहरूले बनायो क्या, तपाईँहरूले सुन्नु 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 सुन्नु।
हामीले होइन भने उहाँका टिमका मान्छेहरूले प्रचार गरिरहनु भएको छ, सबले भने गगन दाई हाई हाई, गगन दाई हाई हाई, के हो मैले बुझेको छैन।
ल अब एउटा कुरा हेर्नुहोस्, नेपालगञ्जमा उहाँ फर्किने बेलामा, नेपालगञ्ज एयरपोर्टमा फर्किने बेलामा तिनचोटिसम्म एकजना महानुभावले गगन दाई भन्नुभयो, एकजनाले पनि केही बोलेन, खोइ त खोइ भन्यो।
हो
त्यो भिडियो अहिले भाइरल भइरहेछ। त्यो रेडिमेड ग्रुपले कति बजाइदिन्छ भने
ए गगन दाई हाई हाई होइन, गगन दाई खोइ खोइ।
होइन भने, खोइ भनेको चाहिँ हाई हाई भन न भनेर चाहिँ भनेको उसले तिन पल्टसम्म गगन दाई भन्दा एकजनाले बोलेन होइन।
ए अँ
नबोलेपछि त्यो त जोकर भयो, नारा लाउने मान्छे। अनि खोइ खोइ भनेको भन न भन भने कसैले पनि भनेन। त्यो भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा आइरहेछ। खालि मैले तपाईँलाई एक्जाम्पल भने, मेरो कुरा सुन्नु भने अब
अनि जहाँ गयो अहिले अस्ति पनि सदनमा सुन्नुहोस् है, अमरेश सिंहले के भन्नुभयो भने महामन्त्रीले पनि साउथ इन्डियन मुभीको जसरी 20-30 वटा गाडी छ लावा लस्कर तराईमा, यस्तो लोकप्रिय। अहिले तपाईँले हेर्नुभयो रोल्पा जानुहुन्छ त्यहीँ गगन दाई, जहाँ यस्तो लोकप्रिय मान्छेलाई तपाईँ भन्नुहुन्छ लोकप्रिय छैन केही छैन, पत्याउनु के भन्नु सर, अब भन्यो भने अचम्म लाग्ला।
सुन्नु भने सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यो मलाई उचालेर चाहिँ केही गर्न खोजिए कि यथार्थ कुरा गरेँ तपाईँले?
यथार्थ ए लावा लस्कर देख्छु भने कि मैले रोल्पामा हेर्नु न
के गर्नु आयो? म सिन्धुपाल्चोकको मान्छे काठमाडौँमा चाहिँ मोटरसाइकल र्याली गर्दा कति मान्छे थियो मेरो पछाडि? हेर्नु भएन अस्ति? हेर्नुभयो कि तपाईँले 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 देख्नु भएन क्या?
थिए त फुटबल सभापति कप गरे होइन त, मैले हेरेँ त मैले सभापति कपको तपाईँले रेलिङ गरे होइन त, तपाईँ र्याली निकाले होइन, गरे मैले देखाएको छु त।
अनि यो कुरा किन गर्नु भएन तपाईँले? होइन, यो चाहिँ कुरा किन गर्नु भएन भने के गगन थापाको जीको त्यो मोटरसाइकल र्याली ठुलो थियो कि मेरो र्याली ठुलो थियो?
तपाईँ त कारबाट हात हल्लाउँदै हुनुहुन्थ्यो, देखाएको थिएँ मैले।
अनि कुन कुन ठुलो थियो भन्नु न? त्यो र्याली त्यो ठुलो थियो, यो ठुलो थियो भन्नुहोस् त मलाई।
यो राम्रो थियो, ठुलो थियो, तर गगन दाईको पछि पनि मान्छे छन्।
अनि मेरो अगाडि के सोचे तपाईँले? मेरो अगाडि जबकि म यहाँ हजारौँ युवाहरूलाई लिएर होइन हिँडिरहेको छु, मेरो अघि पछि हजारौँ युवा छन्, 1800 भन्दा त बढी मोटरसाइकल त मलाई इन्ट्री गराएको छ मेरो अघि पछि।
हो
अनि तपाईँ त्यो 5-7 वटा गाडी के ठुलो, काङ्ग्रेसहरू जहाँ पनि काङ्ग्रेस पार्टीको मान्छे आएपछि हिँडिहाल्छन् नि, के ठुलो। अहिले हिजो खाली खुट्टा हिँड्ने मोटरसाइकलमा हिँड्छन्, मोटरसाइकलमा हिँड्ने गाडी चढ्छन्, के सबैको विकास भएकै छ।
कारमा हिँड्छ। मान्यज्यू, अहिले जसरी उहाँले ग्रुप चेन्ज गरेर सभापतिको विश्वासिलो मान्छे बनिरहनु भएको छ, आगामी दिनमा सभापतिज्यूले 15औं महाधिवेशनमा आफ्नो उत्तराधिकारी भनेर अगाडि बढायो भने त्यो बेला तपाईँले नेता मान्ने कि नमान्ने गगन थापालाई? मेरो अन्तिम प्रश्न यहाँलाई
तपाईँले नेपालको राजनीति अहिलेसम्म बुझेकै रहन्छ।
बुझाइदिनु न मलाई प्लिज, बुझाइदिनु न आज।
तपाईँले यो अहिले गगनजीको कुरा गरिरहेको सुन्दाखेरि त तपाईँ त राजनीतिमा त एक किसिमको त माइन्ड नगर्नु होला, लुवाट जस्तै लाग्यो मलाई।
ल भन्नु नि त, के गगन थापा त्यसो भए भविष्य बोकेको अबको सभापति हुन सक्ने ल्याकत छैन उहाँमा?
गगन थापाजी हिजो प्यार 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 गरेर चाहिँ शेरबहादुर दाईको विरोध गरिरहनुहुन्थ्यो, आज दिजूको विरोध गरिरहनुहुन्थ्यो। अब अहिले उहाँलाई अब म मुख फोरेर के भनिदिन्छु भने आगामी निर्वाचनमा उहाँको लागि सुरक्षित एउटा चुनाव क्षेत्र चाहिएको छ। त्यो सुरक्षित निर्वाचन क्षेत्र जसरी ज्ञानेन्द्र बहादुर कार्कीजी 3 पल्ट भोजपुरमा हार्नुभयो, सुरक्षित ठाउँमा लगेर उहाँ अवतरण गराइदिएछ, हो कि होइन?
सुनसरीमा हो
यो भन्दाखेरि मसँग मान्छे रिसाउनु त भइहाल्छन्, कुरा सत्य हो कि होइन?
भन्नु न, हो ल भन्नुहोस्।
3 पल्ट लगातार हार्नुभयो, गरिदिएछ।
अब यिनी अलि चालु मान्छे भए, यिनका त अहिले 150 जति त यो पेड गर्नुपर्ने कर्मचारी नै छन् भन्छन्
त्यो भने के सोसल मिडिया चलाउने? ए
होइन। त्यसमा 15-20 जना त हामी सम्पर्कमै छौँ, त्यो त्यसै त चल्दैन होइन।
ए
अब त्यसो भए तपाईँ यत्रो पैसा कहाँ ल्याउला भन्नुहुन्छ होइन। अब त्यहाँतिर म जान चाहन्न, जहाँ ल्याए ल्याओस् उहाँले।
ठिक छ, छोडिदिउँ।
एक ठाउँमा चाहिँ मैले घाटा लगाइदिएको छु, घाटा भएछ। तपाईँलाई अहिले मैले महत्त्वपूर्ण काममा एउटा कुरा मैले थपिदिएँ। स्वास्थ्य मन्त्रालयले नेपालको इतिहासमा ठुला ठुला राज्यहरूले, राष्ट्रले, देशले दिएको सहयोग राज्यको ढुकुटीमा ल्याउने पहिलो मान्छे म। ग्लोबल फन्ड भन्ने 8 अरब पैसा हुन्छ त्यहाँ थियो, त्यो 8 अरब पैसा सेभ the चिल्ड्रेनले चलाइरहेको थियो। गगनजीको नै आफ्नो वाइफ त्यहीँ काम गर्नुहुँदो रहेछ, 3 जना महत्त्वपूर्ण व्यवस्थापक मध्ये उहाँ पनि हो, तलब पनि धेरै पाइने होइन।
त्यसलाई सट्टै यता तानिदिनु भयो तपाईँले,
त्यो फन्ड चाहिँ मैले कसैले भनेको नमानेर भोटिङ गराएर भए पनि राज्यको ढुकुटीमा ल्याइदिएँ। अहिले सेभ the चिल्ड्रेनमा जाहिर खाने जति र अरू खानेहरू सबै सिद्धे है।
राम्रो गर्नुभएछ। मैले गगन थापाको भने
र त्यो काम नेपालको इतिहासमा कुनै मन्त्रीले गर्न सकेका थिएन। मैले पनि रिक्स मोलेर ठुला ठुला राष्ट्रका महामहिम राजदूतहरूमा आउनु भएको थियो, मैले मानिनँ है।
यो राज्यको मातहतै आउनुपर्छ भन्नुभयो, वान डोरमा जाउँ भन्नुभयो, आयो
मैले आयो त ल्याए त त्यो एउटा मात्रै प्रोजेक्ट आएको, कुनै प्रोजेक्ट आएको छैन अहिलेसम्म। अनि तपाईँ यो बहादुर कि यो काम गर्ने कि अर्को बहादुर, गफै गरेर सामाजिक सञ्जाल र सुन्नु न,
होइन। पार्टी सभापति बन्छु, भावी प्रधानमन्त्री, अब त अब नेतृत्व लिने हो, गगन थापा के बन्न सक्नुहुन्छ हुँदैन?
सुन्नु म यो भन्न पाइन्छ भने अब अहिले उहाँलाई समस्या छ।
बस
हेर्नुहोस्, उहाँलाई धेरै किसिमको समस्या छ अहिले। अब प्याच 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 बोलिरहनुहुन्छ, कार्यान्वयन हुँदैन। अब अहिले हाउसमा बस्दै बस्नुहुन्न, अनि जिल्लातिर बाहिर बाहिर गयो, कहिलेकाहीँ फर्केर अनि आयो, अनि जनतालाई के भन्दा ठिक हुन्छ? त्यो उहाँको रिपोर्टरहरूले रिपोर्ट लेखिदिन्छन्, आएर बोल्नुहुन्छ, अस्ति पनि आएर बोल्नुभयो, त्यहाँबाट हिँडिहाल्नुभयो। अब धेरै दिन बोल्यो भने यो धेरै कुरा उठ्छ, उहाँले हिजो भनेको कुरा विवादमा पर्ने भयो, जवाब दिनुपर्ने भयो।
विवाद हुन्छ
अनि हिजो अन्धाधुन्दा शेरबहादुर देउवाको विरोध गरेको, आज रातारात कहाँबाट चाहिँ उहाँ चाहिँ त्यस्तो भयो।
हो त, अचम्म छ
उहाँको बात उहाँले शेरबहादुर दाईलाई त सभापतिज्यूलाई त आनन्द भएको छ नि, पार्टीभित्र विरोध गर्ने नि कोही हुँदैनन्। त्यसपछि आएर चाहिँ सबै सोध्न त्यहीँ पुग्छन्। अब उहाँ अलि ट्याउ ट्याउ गर्नुहुन्थ्यो, उहाँलाई चाहिँ बाध्यता भयो, चुनाव नजिक नजिक आइसक्यो, चुनाव क्षेत्र निश्चित छैन। यहाँ त हिजो राष्ट्रपासँग त उहाँले मिल्नु भएको रहेछ नि त, मिलेकै कारणले त उहाँलाई उम्मेदवार राष्ट्रपाले फिर्ता लियो। मुकुल ढकालले दुईवटा सिट चाहिँ गगन दाईको, गगनजीको कारणले हामीलाई फाइदा भयो भनेर भन्नुभयो उहाँले। पार्टीमा कठोरताका साथ लाग्ने भए त गगनजीलाई त स्पष्ट सोधेर कारवाही गर्नुपर्ने हुन्छ, त्यो प्रमाणित भएको अवस्थामा। सायद महामन्त्री नै भएको कारणले साधारण केन्द्रीय सदस्य भए त्यो कुरा उठ्थ्यो होला।
हो नि, शक्तिशाली हुनुभयो, कसले उठाउने
त्यो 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 उठ्ने कुरा बाँकी पनि छ, कुनै दिन उठ्ला केन्द्रीय कार्य समितिमा, होइन? आफ्नो उहाँ चितवनमा चाहिँ आफ्नो उम्मेदवारलाई चाहिँ हराउन लाग्यो भनेर त्यहाँको उम्मेदवार कराइरहेको बोलिरहेको अवस्था हो। यतापट्टि गएर चाहिँ राष्ट्रपासँग सम्झौता गर्दा उसले झिक्दिएको अवस्था हो उम्मेदवार। अहिले त सायद झिक्दैन होला नि राष्ट्रपाले पनि। त्यो मात्रै होइन, सधैँभरि त्यही ठाउँमा लडेर चुनाव कामै केही नगरेपछि त गाह्रो हुन्छ नि, झुक्याएर मात्रै हुन्छ, बोलेर मात्रै हुन्छ।
भने काठमाडौँ 4 मा अब गगन थापा चुनाव हार्नुहुन्छ,
मैले भने 9600 चान्चुन मतदाता सिन्धुपाल्चोकका छन्, तीमध्येमा धेरै मानिससँग मेरो सम्पर्क छ र उहाँहरूको भनाइअनुसार हामी पार्टीका साधारण कार्यकर्ता हौँ, कहिल्यै के गर्दैन अब भनेपछि अब हामी अगाडि भन्छन्।
अब भयो। सर यो
त्यो त मैले त्यहाँबाट हेरेर भने हुँ।
ठिक छ,
र अर्को कुरा प्राकृतिक विपत्तिहरू मात्रै होइन कि हरेक वर्ष त त्यहाँ त बिजोग छ नि, यो संसारमा बनाउनै नसक्ने चिज केही हुन्छ? बनाइदियो भने त त्यहाँ ढल, बनाइदियो भने त त्यहाँको बाटो।
खैर उहाँले बनाउने विषय हो। सर अन्त्यमा यो एउटा आज मात्रै एउटा देखियो, सरकार विशिष्ट पूर्व भिआइपीहरूलाई चाहिँ सेवा सुविधा दिने गरी भन्ने बडो विवाद भयो। तपाईँकै पार्टीको वरिष्ठ नेता भनौँ शेखर कोइरालाले विनाशकाले विपरीत बुद्धि भनेर यो गलत किन गर्ने? यो हो सर रोजगारी हो, यो पेसा हो।
सुन्नु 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 सुन्नुहोस्, राजनीति सेवा हो, राजनीति जनताको काम गर्ने विषय हो। राजनीति गर्नेहरूलाई सामान्य रूपमा भत्ता दिएर राख्ने कुरा नाजायज हुँदैन थियो। त्यसै कारणले अब यो तलदेखि माथिसम्म किन उनीहरू चाहिँ सधैँभरि जनताको काममा हिँड्दाखेरि आर्थिक रूपमा चाहिँ उसले चाहिँ अन्तबाट कमाएर लिएर खानु पर्दाखेरि मान्छे करप्ट पनि हुन सक्ला। सबै हुने खाने हुन्छ भन्ने छैन। पुरा समय काम गर्ने तर इमान्दार मान्छेहरू पनि हुन्छ नि त। त्योसम्म ठिकै कुरा हो। यो त पेन्सन खाने जस्तो कुरा भइहाल्यो नि, यो त वाहियात कुरा, गलत कुरा हो।
त्यही त भने। Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री प्रतिनिधि सभाको सांसद मोहनबहादुर बस्नेतसँग आज संवाद गरे। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।